नमस्कार साथीहरू, तपाईलाई स्वागत छ। आज चाहिँ अर्को मेसिन रहेको छ, यो चाहिँ मिनि सेलर हो। मिनि सेलर देख्न सक्नुहुन्छ तपाईहरूको आँखा अगाडि मैले भिडियोमा देखाइरहेको छु। मिनि सेलरको यो मिनि सेलर चाहिँ खासै भिडियो रहन्छन् युट्युबमा पनि, हामीले सर्च गरेर हेरेको छु। यो लगभग 3-4 वटा भन्दा रहन्छन्। अब यसको बारेमा पनि म केही जानकारी दिन्छु। अब मैले भन्दैछु यसको जानकारीको सुरुमा चाहिँ यहाँ म देखाइदिन्छु। एसी भोल्ट भनेको छ, यहाँ चाहिँ भोल्ट आसिन कति भोल्ट आउँछ म चाहिँ यहाँ अन गर्छु। यहाँ चाहिँ मेन एमसिबी छ, एउटा मेन एमसिबी पनि राखिएको छ। ल हेर्नुहोस्, ठ्याक्क बत्ती दिइसकियो यहाँ। ल 244 भोल्ट आएर रहेछ, 00 एम्पियर। यो चलेको छैन भने 00 एम्पियर देखाउँछ। यहाँ चाहिँ एमसिबी छ, अर्को एमसिबी छ भनेपछि यहाँ चाहिँ यो चाहिँ धान चाहिँ एडजस्ट गर्ने हो, रोलर ग्याप गर्ने हो, एडजस्ट गर्ने ठाउँ हो। त्यहाँ रबर ग्याप गर्ने ठाउँ छ। यहाँ rubber roller gap adjust bar भनेको छ। त्यहाँ चाहिँ त्यसलाई चाहिँ एडजस्ट गर्ने हो, बारलाई चाहिँ ट्याक्क लाएर कति एमएम राख्ने भनेर ठ्याक्क रबरलाई चाहिँ त्यहाँबाट मिलाउने हो, एडजस्ट गर्ने हो। अनि यताबाट तपाईँहरूले बुझ्नुहोस्, यताबाट ब्राउन राइस आउँछ भने यताबाट पोलिस राइस आउँछ। अनि तपाईँहरूको यो चाहिँ ठ्याक्कै अपोजिट हुन्छ। यता फर्काउँदा चाहिँ अहिले घाम छ, एकदम चर्को घाम भएको कारणले नै अहिले भिडियो बनाउनु चाहिँ एकदम समस्या छ, आफ्नै अनुहार देखिरहेको छ मेसिनमा। यता फर्काउँदा चाहिँ ठ्याक्कै यताको ब्राउन राइस झर्छ भने ठ्याक्कै यता फर्काउँदाखेरि चाहिँ ब्राउन राइस भनेतिर फर्काउँदाखेरि चाहिँ पोलिस राइस झर्छ। यसको त्यस्तो छ सिस्टम। अनि तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ यसको दुई फ्याक्लेटा मात्रै भएको चाहिँ भुस आउँछ भने यताबाट ढुटो आउँछ। अनि तपाईँहरूले बुझ्नुहोस् कि यो पोलिस राइस गर्दा मात्रै यताबाट ढुटो आउँछ, ब्राउन राइस बनाउँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ यहाँ दुई फक्लेटा भएको मात्रै भुस आउँछ। अनि यो चाहिँ धान हाल्ने सोली भइहाल्यो। यहाँ चाहिँ एउटा सानो मोटर हुन्छ, सानो मोटरले गर्दा चाहिँ एकदम पावरले चाहिँ यहाँ हावा दिन्छ। हावा दिँदाखेरि चाहिँ यहाँ भुस आउँछ, ब्रोइलर कुखुरा अरूलाई चाहिँ चाहिने भुस आउँछ। यसमा चाहिँ 2.2 किलोवाटको 3 एचपीको मोटर राखिएको हुन्छ भने यसलाई सञ्चालन गर्दा चाहिँ 2 एचपी सिङ्गल फेसको मोटरै प्रयोग गरिएको हुन्छ। सिङ्गल फेसको मोटर भएपछि चाहिँ 3 फेसको लाइन चाहिएन, 3 फेसको झन्झट गर्नु परेन, सिङ्गल फेसबाटै चल्छ। यो चाहिँ 2.2 किलोवाटको मोटर हुन्छ, मैले भनिहालेँ। अन्त तपाईँहरूले चाहिँ यस्तो तारबाट ट्याक्क लाएर यसरी जोडेर अथवा प्लगहरूबाट पनि जोड्न सक्नुहुन्छ। अलि दह्रो अलि मोटो तार भएको प्लगबाट जोड्नु होला र अलि कति भोल्टसम्म धान्छ, अलि बढी भोल्ट भएकोमा जोड्नु होला, ट्याक्क लाएर अनि चलिहाल्छ। अलि मोटो तार प्रयोग गर्नु होला। अनि तपाईँहरूले चाहिँ यहाँ चाहिँ धानलाई चाहिँ कति खसाल्ने, कति मात्रामा खसाल्ने भने एडजस्ट बार हुन्छ। यो चाहिँ यति ठ्याक्क लाएर यसरी खुल्न मिल्छ है, ठ्याक्क लाएर यतिभन्दा खुल्दैन यसको। त्यो भनेको मोटर जाम हुन्छ भनेर, मोटर कम पावर पछि यो जाम हुन्छ भनेर यस्तो गरिएको। यसको सोली चाहिँ अलि सानो छ, मैले भनिहालेँ। यसलाई चाहिँ कसेपछि एकदम कसियो भने चाहिँ एकदम सेतो पोलिस राइस आउँछ। यसलाई चाहिँ कम कम एकदम लुज गरियो भने चाहिँ एकदम येल्लो राइस आउँछ। येल्लो भनेको चाहिँ हल्का पोलिस भएर मात्रै आउँछ। धान काटिने समस्या आयो भने पनि यसलाई चाहिँ एकदम लुज गरिदिनु होला, त्यहाँबाट चाहिँ काटिने समस्या चाहिँ एकदम कम हुन्छ। यसमा चाहिँ सितिमिति काट्दै काटिने धानै, जस्तो धान भए पनि एकदम राम्रोसँग निकाल्छ यसले चाहिँ। जस्तो धान पनि कुट्न सकिन्छ यो मिलमा चाहिँ। यो मिनि सेलर हो। मिनि सेलर भइसकेपछि चाहिँ पुरा जस्तो धान पनि कुट्न सकिन्छ, एकदम राम्रो। कति एउटा टुक्रो पनि काटिँदैन योबाट चाहिँ। मैले अहिले चामल पनि देखाइदिन्छु यसको, यसबाट निकालेको चामल। चामल चाहिँ एकदम राम्रो फ्रेस निकाल्छ यसले, कति नै काट्दैन। यो लगभग हाम्रो पनि ल्याएको चाहिँ लगभग 3-4 दिन भयो। यो चाहिँ पहिला चाहिँ एकदम साह्रो हुँदो रहेछ यो। यसलाई चाहिँ मजाले एकदम टाइट हुन्छ यो, एकदम टाइट भएपछि चाहिँ यसलाई अपोजिट घुमाउनु पर्ने हुन्छ। यस्तो ठ्याक्क लाएर एकदम टाइट हुन्छ, भाँचिएला जस्तै हुन्छ। एकदम बिस्तारै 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 घुमाउनै पर्छ। यो चाहिँ एकदम टाइट हुन्छ सुरुमा ल्याउँदाखेरि, तपाईँले बिस्तारै घुमाउनु होला।
र यता चाहिँ बल बढी दिनु होला, नत्र भए यता बल दिनुभयो भने चाहिँ भाँचिन्छ यो। अनि यसको चाहिँ अलि होचो यो मेसिन, अर्को मेसिन जस्तो हल्को होइन। अर्को मेसिन भनेको चाहिँ लगभग अर्को मेसिनभन्दा त यता डबलै पैसा पर्छ। सानो मिनी कम्बाइन मिल भन्दाखेरि चाहिँ, कम्बाइन मिललाई भन्दाखेरि चाहिँ यसलाई त डबलै पैसा पर्छ। कम्बाइन मिललाई त लगभग 40-50 हजार आउँछ भने यसलाई चाहिँ डबलै पैसा पर्ने गर्छ। मूल्य चाहिँ यति हो भनेर मैले खुलाइनँ। डबल भन्ने बित्तिकै बुझ्नुहोस् आफैले। मिनि सेलर भएपछि चाहिँ यसको मूल्य माथि नै हुन्छ। ल हेर्नुहोस्, ठ्याक्क लाएर यताबाट ब्राउन राइस, यताबाट पोलिस राइस। हवस् त, धन्यवाद। अरू केही बुझ्नु भएन भने चाहिँ यहाँ कमेन्ट गर्नु होला, म चाहिँ ठ्याक्कै भिडियो बनाइदिन्छु। भ्याएसम्म एक दुई दिनपछि भिडियो बनाउन सक्षम हुनेछु। हस् त, धन्यवाद।